Guys, welcome back to my another video. आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। यो चाहिँ म नै हो, यो म रूपेश छेत्री नै हो। यो के अरे यो देख्यो होला नि, यो के अरे यो कपडाहरू छ नि, यो मेरो यो सर्ट, यो सर्ट अनि यो घामले हल्का हल्का कालो बनाएर फेरि तिमीहरूले चाहिँ यस्तो सोच्न सक्छौ कि यो कुनै भैयाले यो रूपेश छेत्रीको च्यानल ह्याक गर भन्ने सोच्न सक्छौ। फेरि त्यो होइन, यो म नै हो, म रूपेश छेत्री नै हो। हल्का हल्का कालो देखिन्छु। त्यो घामले यताउता हुन्छ। अब त्यो बेला बेला यसो घाममा काम गर्ने भएपछि यो नर्मल्ली भइरहेको छ। अनि म चाहिँ आज हिँड्दैछु त्यही ओजिटीकै ठाउँमा स्कुलको अब त्यो काम गर्न। अब आज चाहिँ सायद अब फाइनल डे हुन्छ होला, सायद फाइनल मात्र, अब भोलिबाट बिदा यताउता त्यो हुनसक्छ, त्यही भएर आज चाहिँ फाइनल डे हुन्छ। अनि मसँग चाहिँ यो फुच्चे छ। अनि यो फुच्चेको चाहिँ हिजो बर्थडे थियो। अनि चाहिँ यसलाई मैले आज चाहिँ एडभान्समा बर्थडे दिइसकेँ, के अरे ह्याप्पी बर्थडे दिइसकेँ। ल ह्याप्पी बर्थडे। चोखो पनि छ त। अनि एडभान्स त आज त सायद भएन क्या, हिजो दिए भए, हिजो अस्ति दिए भए एडभान्स हुन्थ्यो होला, आज दिएर एडभान्स भएन। त्यही पनि मैले उस गर्ने भनेको ठुलो कुरो। आमा लास्टै कालो देखियो यार, महाकसम। यसो हल्का यसो शीतला जानुपर्ने हुन्छ। अनि के छ भन्दाखेरि यस्तो चोखो बनाएर खान्छु अनि जानुपर्ने हुन्छ। यो फुच्चे के छ भन्दाखेरि यो यसको गर्दा आज म यस्तो चाँडो चाँडो हिँडिरहेको छु क्या। अनि यसलाई मैले हल्का यस्तो ज्ञान दिन्छु नि त अलि। अनि के भनेर भन्दाखेरि अब हाम्रो पालामा त हामी त ढिलो ढिलो एउटा फर्स्ट पिरियड सकिएपछि बल्ल गइन्थ्यो। अनि यसलाई त फर्स्ट पिरियडमा पुग्न पर्ने अरे, त्यो छोडिदिने हो सब। ती सरहरूलाई गर्ने होइन, बाल नदिने हो क्या सरहरूलाई। त्यो सरहरूलाई गर्न थाल्यो भने त अनि हेपिहाल्छ नि त सरहरूले नि। त्यही भएर सरहरूले बाल नदिनुपर्छ। अनि हल्का हल्का ढिलो गइदिने, अब कहिलेकाहीँ एउटा पिरियड हाप्दिने, कहिलेकाहीँ दोस्रो पिरियडमा छिर्दिने हो। त्यही हो, छिर्न नदिई जाने, घर फिर्किने। अनि यो बाटो आउने, यसो पौडिने, यताउता गर्ने जाने हो त। अब हाम्रो पाला अब त्यही गरिन्थ्यो के। यसलाई नै हल्का त्यस्तै त्यस्तै ज्ञान सिकाउँछु मैले। त्यो भनेको राम्रो ज्ञान हो नि त। अनि त्यो यसो ठग्ने विधि सिकाएपछि अनि यो पनि त हाम्रो स्तरको मान्छे बन्छ नि त। अनि हो त्यही भएर। अनि तिमीहरूलाई मेरो अझ एउटा यहाँ एउटा स्विमिङ पुल बन्ला जस्तो लाग्छ मलाई। यहाँ थियौँ, यो हाम्रो यहाँ अस्ति मैले पानी देखाएको थिएँ नि, हो यो हाम्रो खोला एकदमै ठुलो गहिरो गहिरो खोला हो। यहाँ चाहिँ हल्का स्विमिङ पुल बनायो भने त एकदमै मजेदार हुन्छ। दिनदिनै जाने होइन, घरबाट हिँड्ने 8 बजे उहो काम छ भनेर हिँड्ने, अनि 9-10 बजीसम्म यहाँ यसो स्विमिङ हान्ने, अनि त्यसै जानुपर्ने, त्यस्तै त्यस्तै यस्तो गर्न हुन्थ्यो क्या अलि। तर अलि यहाँ थिमको अलि पानी छैन, एकदमै गरिब छ यहाँको पानी। यो हल्का ट्याङ्कर स्याङ्करबाट पानी नि ओसार्न सकिन्छ त हामीले। फेरि यहाँ त्यो स्विमिङ पुल बनायो भने त हालिन्छ त्यस्तो पानी सानी यता हालिन्छ। आम्बो ए छन त छ, यहाँ ठाउँ त छ, तर हल्का यहाँ पानीको कमी छ। एक दिन अब ट्याङ्कर नै बोलाउनु पर्छ होला सायद मैले। त्यहाँदेखि अगाडि यस्तो देखिनँ मैले, यहाँ पानी आउला जस्तो देखिनँ। आम्मा अहिले त्यस्तो म भिडियो रोक्छु फेरि। आम्मा मलाई बिल्ला लागिसक्यो यहीँ क्यामेरामा देख्थेँ फेरि यहाँ त्यो मेरो दाँत मात्रै यहीँ आएको त दाँत मात्रै देखिएको क्या मेरो। म अहिले मैले अरू केही पनि देखेन, त्यही भएर भयो मैले एकैछिन यो भिडियोहरू यहीँ रोक्छु। अनि यसो हल्का यस्तो सेतो सेतो देखिने ठाउँमा गएपछि भिडियो अन गर्छु, त्यही बेलासम्म कुर्नु होला।
साथीले कुल्लीको काम गर्दै भन्नु।
सो हाम्रो साथीले चाहिँ यस्तो काम गर्दैछन्। के काम हो भन्दाखेरि यो अब यहाँ कुल्लीको काम त भयो कि अब मान्छे नै देख्छ कुल्ली छ नि त, अनि भयो एकछिन त गर्नै नपर्छ त।
कुल्लीको काम।
अनि त्यो चाहिँ भयो। अनि यहाँ चाहिँ के भन्छ भन्दाखेरि यो सतह लेभल छ नि, यो
सतह लेभल, वाह सतह लेभल।
मतलब बुझ्छन् क्या कस्तो न तिमीलाई गर न। अनि मतलब यो समुद्र लेभलभन्दा के अरे माथि पुगेको छ यो पानी, त्यही भएर यसलाई चाहिँ अब हल्का निकाल्न पर्ने हुन्छ।
अँ तेरो यस्ता टमरू मलाई घाँस लाग्यो, तेरो सब्सक्राइबरले बुझ्छ नि। केटाहरू झ्याउन्छ ओ त्यो जान पानी यार।
अरे यार चुप्प लाउनु कस्तो कौवा गर्छन् यार।
भोसडी ए ब्लग बनाते मदर छोत।
सो ए त्यो त गयो चिप्लियो पुरै।
यसलाई फर्का हो त्यहाँ मिल्छ त कुरो।
ल ल ल मिलाएर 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 है मिलाएर।
अडिन्छ नि त यहाँ।
अन्त गयो ल एउटा दामी कन्टेन्ट भन्ने तल गयो।
केटाहरूलाई गरिदिनु क्या फेरि।
ओ my God,
केटा यस्तो मैले त ट्राई गर्न मात्र आएको त।
कस्तो ट्राई
ओ त्यो चिल्लो छ क्या त्यहाँ?
त्यहाँ त तल त छैन क्या।
होइन छ एउटा
चिल्लो छ क्या त्यहाँ?
भने टेका त नि खुट्टा माथि आएर ऊ सानो बाल्टी आइज ल।
खुट्टा माथि झारेर खुट्टा
यस्तो केटारी बाल्टी लिएर आइज मैले।
अब त त्यही गनी गनी
लौ यो फाला पहिला
माछा पनि झिकाइ एक दुईवटा
आयो भने उकाल्नै सकिन्न यार यो।
झोला झोला हालेर लानुपर्छ क्या एक दुईवटा।
अर्को भने नि अनि उताबाट अर्को।
आमामा यत्रो केटाले गाँड घोटे, त्यही पनि हेर कति छ। ओ त्यति मात्रै यति मात्रै हुन्छ नि, चुट्की मात्र भजिएको होला उसमा। यहाँ यत्रो छ। आमामा आज दिनभरिको काम हुने हो नि त केटाहरूको। म त यसो यहाँ ठगेर बसिरहेको छु, केटाहरूले यसो काम गराउँदैछु दामी तरिकाले।
कहाँ छप्री देखाइछस् मलाई
सो यो चाहिँ अब हाम्रो स्कुल चाहिँ सकियो। आमामा हातमा देखाउँ त यहाँ के छ, यो रातो रातो छ नि त सब यो उसहरू हो नि त। यो हाम्रो स्कुलमा फलाएको टमाटरहरू हुन्छ नि, हो त्यो टमाटरहरू। आमा यो खत्रै अब मतलब त्यहाँ राखेको रहेछ नि, त्यहाँ राखेको थिएँ।
केटाहरू भिडियो
अनि मैले यसो टिपेर हिँड्छु त। यमराजलाई त काटेर फालिन्छ त्यसले, बुढा अन्त सकियो। र त्यही नै हो, यसो टमाटर समाटर यस्तो चोरेको देखाउँछु भनेर। के छ फुच्चे?
चोरे
हाम्रो यहाँ सब्सक्राइबर फुच्चे नि देखियो। हेलो भन्न, हेलो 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 देख यसरी।
हेलो
के छ के छ के छ?
एकदम टमाटर लैआउने दुईवटा तिनवटा खान।
कहाँ दिन्छु मैले, यस्तो मेहनत गरेर चोरेको नि त। हो फुच्चे हेलो। त्यो यस्तो त्यो झ्यालभित्रको एउटा फुच्चेलाई नि यसो हेलो दिन पऱ्यो नि त। अनि सब्सक्राइबर छ नि त, अनि जताततै आमामा भ्याउन पर्छ जताततै। यो घरमा नि होला नि त, पसलमा यताउता छन्, यसो हल्का लुकेर हिँड्नुपर्छ क्या, नभए त बोलायो भने त अनि हेलो दिनुपर्छ ब्याक। सो अहिलेको यहाँको सिनहरू हेर यस्तो छ नि त, यस्तो झाडी झाडी पुरै जङ्गल जङ्गल छ, यस्तो खन्जरला जस्तो छ। अनि यो अहिले यस्तो छ, अलि समयपछि म आएर देखाउँछु अनि त्यति बेला कस्तो हुन्छ त्यो तिमीहरूले देख्छौ। यता हेर, आमामा सबै रोटै ढाना। मतलब मैले जस्ट हुन्छ नि यस्तो राम्रो कस्तो हुन्छ भनेर यसो चेक गर्नको लागि मात्रै। यो अहिले यस्तो छ, अनि त्यो अर्को समयपछि आएर हेर्दाखेरि कस्तो हुन्छ त्यो तिमीहरूलाई देखाउनको लागि मात्रै। सो मैले चाहिँ अब तिमीहरूलाई हाम्रो गाउँको केटाहरूले एकदमै मेहनत गरेको मेहनत देखाउँछु। अब यहाँ चाहिँ देखिएन त यार, यसरी छाता उडाउनुपर्छ अनि बल्ल देखिन्छ। अनि होइन चाहिँ यहाँ केटाहरूले खन्दैछन्, ल खनेर देखाइदेऊ नि त। अनि आम्बो
ल है गाइस है, मैले खन्दिएँ ल।
आम्बो,
छाताबाट यता बरु।
छाता उडाइदिनु बरु, म कालो भएर के हुन्न, यिनीहरूलाई त्यो मेहनत गरेकोलाई छाता उडाइदिनु पऱ्यो नि। एकैछिन मैले यसो छाता उडाएर यसो मेहनत गरिदिन्छु केटाहरूलाई। अनि ए यता उडाउने कि उता उता नि छ नि त, अनि तिनीलाई उडाउने कि यता उडाउने, बरु मै उड्छु, म आफै उड्छु। यिनीहरू यसो घाममा अब मेहनत गरून् केटाहरूले, अनि हुन्छ नि मेहनत गर्छ राम्रो हो। मैले अब मेहनत नै गरेर आएको पनि तिमीलाई थाहा नै थियो। मेहनत अब यस्तो मेहनत त गर्ने, तर त्यो त्यहाँ भनेको ठगाइ पनि हुन्छ। त्यो काममा भनेको एउटा मेन भाग भनेको कामको ठगाइ हो। त्यो ठगाइ भनेको त आफूले जति सक्यो त्यो भनेको आफ्नो कला देखाउने हो नि त ठगाइ भनेको। अब यिनीहरूले नि अब यहाँ अब यो त अब जति सक्यो आफ्नो कला देखाउने त्यो ठगाइ भनेको। यिनीहरूले यहाँ ठगाइ देखाउन सक्छन्, तर यो भिडियोमा नदेखा, किन भन्दाखेरि यहाँ देख्न सक्दैन नि त यो घरको मान्छेहरूले, त्यो भएर यहाँ भिडियोमा देखाउनु हुन्न। अनि त्यही नै हो, बेला बेला यसो चल्छ त ठग्न त, ठगाइ बिना त कामै छैन। मैले त्यही हो सिधा कुरो, त्यो ठगाइ बिना काम गर्ने त त्यो मान्छेलाई त मैले मेहनती मान्छु। सो अहिले चाहिँ मैले गाली खाएर फिर्किसकेँ। गाली मैले किन खाएँ भन्दाखेरि ऊ त्यहाँ छ नि त त्यो केटाहरूले यस्तो त्यहाँ राम्रोसँग मेहनतले काम गरिरहेको थिएँ। अनि म गएपछि चाहिँ अनि यसो मैले अब यसो गफसफ त दिनु पऱ्यो नि त, अनि यसो अनि आफ्नो च्यानलको प्रमोसन यताउता दिनु पऱ्यो। अनि त्यही भएर यसो गफसफ लगाएर बसेँ केटाहरूले। अनि त्यो ती हुन्छ नि ती अन्टीहरू चाहिँ एकदमै गाली दिइहाल्नु भयो नि त। अनि मलाई अनि जा यो मान्छेको काम छैन, यो के अरे यहाँ गफ लाएर यो काम गर्ने मान्छेहरूलाई भुलाइदिन्छ भनेर भन्नु। अन्त त्यसपछि मैले यसो सडे गलेका मुख लिएर आएँ। अनि अझै नि भुल्दैछन् केटाहरू। आमामा यसो अझै नि भुलेर पो होइन क्या तिनीहरूलाई, अझै नि एकैछिन बस बस त भन्दै थियो। अनि कहाँ अनि त्यो गाली दिएपछि त अनि जानु पऱ्यो नि त। अनि फेरि आमामा अब सिधै म अब गर्मी कत्रो छ कि आम्बो, छाताले पनि भ्याएन कि यो गर्मीलाई। अब यसो घरतिर जानु पऱ्यो अनि यसो चिल गर्नुपर्छ नि। अब आजबाट बिदा त अब खासै त्यो स्कुल पढ्ने केटाहरू त्यस्तो त्यस्तो भए पो अनि बिदा गर्ने खासै मतलब हुन्थ्यो। अनि स्कुल सिस्कुल छैन, अनि जस्तो गयो अनि त्यो यसो त्यो 9-10 को भुराभुरी हेऱ्यो, अनि त्यही हल्का कामसाम यताउता त्यही थियो। अब त्यो खासै त्यो फाइदा भन्ने त्यो केही कुरो मैले त्यहाँ देखेको छैन अहिलेसम्म। त्यो स्कुल बिदा भएर फाइदा मैले त्यही खासै देखेको छैन। त्यो पनि अब घरमा बस्नेपछि अर्कै भाइब आउँछ घरै बसेपछि। के अरे सो यहाँ चाहिँ देख्न सक्छु, यो चाहिँ जस्ट स्पेसली चाहिँ सुदर्शन दोस्तको लागि त त्यो हाम्रो छ नि, तिनीको लागि के थियो किन भन्दाखेरि तिनी भर्खरै गयो नि, अनि त्यो हाम्रो एउटा षड्यन्त्र थियो मा यो तिनीलाई तिनी गएपछि खाने नि। अनि चिया छानौँ न, चिया छान्न त बिर्सियो त, जुठो हाल्यो होइन।
उयो निक्लिसक्यो मेरो यहाँ।
अनि दामी छ त सुदर्शन दोस्त, तिमी त गइसकेछौ त। आमा घाटा लाग्यो नि त तिमीलाई 30 रुपियाँ।
फर्क्यो।
सो सुदर्शन दोस्त तिमीलाई त अझ एउटा ललिपप पनि घाटा लाग्यो अनि। सिटी नै बस्छ त्यहाँ सनाइ भनौँ न यसले। अहिले 10 रुपियाँकै फेरि यो त्यो सानो सानो 5 रुपियाँ घाटा लाग्यो होइन नि तिमीलाई, फेरि 10 रुपियाँ घाटा लाग्यो।
त्यसलाई कति रुपियाँ घाटा लाग्यो टोटल?
10 अनि एउटा फ्रुटी 30 40 रुपियाँ त मैले खाएँ भनेपछि अब बुझ नि त हामीसँग 100 रुपियाँ एक्स्ट्रा थियो। अब त्यो खासमा यो अरू मान्छेले बुझ्दैन, त्यो सुदर्शन दोस्तले मात्र बुझ्छ नि यहाँ उधारो।
त्यही पनि उधारो खाएको छ है।
सो अहिले चाहिँ म घरमा पनि आइसकेँ। यो त देख्नु सक्नुहुन्थ्यो त्यो तपाईँहरूले, त्यो स्कुलबाट यसो हुन्छ नि त्यो चोरेर त नभनौँ, अब जस यसो चोखो के अरे हुन्छ नि त्यो एकदमै टिपेर मात्र ल्याएको भनौँ हो, त्यो टिपेर ल्याएको खाले उस थियो। अनि यसो चाहिँ अब तिमीहरूले यहाँ कसैलाई नभन्ने खाले यहाँ एउटा के छ भन्दाखेरि अनि यसो देख्न सक्नुहुन्छ तपाईँहरूले, यसो केरा छ नि त। यो चाहिँ हाम्रो एकदमै भण्डारवाला रुम हो। यो चाहिँ मैले अहिलेसम्म देखाएको थिएँ नि तपाईँहरूले। यसो हेर्नुहोस्, अब देख्न त मन लागेन तपाईँहरूलाई, देख्दै यो खुली छ यो सबै। अनि यसो यो केराहरू यहाँ यसरी लुकाउने कार्यक्रम हुन्छ हाम्रो, किन भन्दाखेरि त्यो हुन्छ नि अब मान्छेहरू आयो भने त यसो बाँड्न पर्ने हुन्छ, त्यही भएर यस्तो ठाउँमा राखेपछि खासै धेरै बाँड्न पर्दैन। अनि देख्दै नदेखेपछि त माग्दैन नि त, अनि त्यही भएर यसरी बाँड्नु पर्दैन। अनि यसो यही खाँदै खाँदै जान्छु म। जानु त फेरि कहाँ भन्दाखेरि यसो गाउँतिर यसो चियो चर्चा दिउँ नि त। अनि धेरै भएको थियो गाउँतिर नहिँडेको, त्यो स्कुलको काम र अनि यसो भ्लग स्लग बनाउँदा बनाउँदै आमामा टाइमै थिएन क्या मलाई। अनि त्यही भएर यसो अब यो बाटो साटो देखाएर यसो ठिकै छ। अनि यसो पसलतिर जाऊँ न, पसलतिर नगएको पनि धेरै भएको थियो। अनि पसलतिर यसो काम पनि छ मेरो, यसो अब खोल्टीमा 5-10 रुपियाँ भएपछि त काम त भइहाल्यो त। त्यो पैसा नभए नि यसो बाँकी साँकी लगाएर अनि यसो त्यो पसलतिर काम त भइहाल्छ जसरी। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ भनेको मेरो एकदमै खुसखबरी हो, एउटा सब्सक्राइब बढ्ने। यहाँ एउटा नयाँ एकाउन्ट बनाउनु पर्ने हुन्छ नि, नयाँ फोन रहेछ फर माइसेल्फ। यसो यहाँ यसो एकाउन्ट सेकाउन्ट बनाउँछु म। सो यहाँ यसो गर्नुपर्छ, RUPESH, ओए कहाँ गयो, RUPESH, यो हेर, यो सर्च हान्न आउनु भने यस्तो यस्तो गर, यहाँ आउँछ। ए हो नि त नि मेरो। सो यसो गर्ने, अनि यो छ नि त, यो सब्सक्राइब गर्ने, यसो गर्ने, अनि यो घन्टीमा जाने, अनि यसलाई चाहिँ एएलएल अल गर्ने। भयो त अनि। अनि त्यसपछि यहाँ जाने, यस्तो भिडियो हेर्ने, अनि एकदम मजा लिने। यति नै गर्ने हो तिमीहरूको काम भनेको। कति। So this is surprise time आउने। यो त देख्न सक्नुहुन्छ। ओए, चुहा बिल के नीचे अनि यस्तो यहाँ देख्यौ नि त, यो सब चुहा हो, चुहा, मुसो मुसो। सो यसले चाहिँ अब हाम्रो यत्रो धेरै खान्थ्यो, अब यसलाई एकदमै पानीमा राखेर तडपाउनु पर्ने हुन्छ। अझ अब यसलाई अझ मैले नमक समक अब खुर्सानी सुर्सानी हाल्छु यो पानीमा, अनि त्यसपछि तडपाउने हो नि त यसलाई। त्यो कत्रो खान्छ नि त यसले कपडा सपडा यताउता। क्या मासुम बनिन्छ नि त अहिले यो, के अरे जालमा फसेपछि त क्या मासुम मासुम देखिन्छ अहिले। त्यसैले चोर मुसा। यसले यसो अपर्च्युनिटी के छ भन्दाखेरि यसले आफू उडेर जान सक्छ नि त, यसलाई खुल्लामखुल्ली हामीले छोडिदिन्छौँ, तर यसले सक्दैन त। ल ट्राई गर, ट्राई गर। ल, ल। बाक्लो झन् ठुलो। सो यो चाहिँ देख्न सक्नुहुन्छ यो लौका। यो चाहिँ उलझलुल हरकतको लागि काम हुन्छ, तर हामी चाहिँ खासमा तरकारी, यो चाहिँ सरले, यो हाम्रो सर छ नि त, हाम्रो यहाँ एउटा नदीको एउटा सर सुड्डो हुनुहुन्छ, अनि सरले चाहिँ यसो यो लहर छोडिदिउँ भनेर यसो मेरो इस्तेमाल गर्नु नि त, यो जस्तो हुन्छ नि ट्रान्सपोर्टको लागि इस्तेमाल। सो यो चाहिँ मेरो सब्सक्राइबर, यसो मुर्गी हान्न त, मुर्गी हान्न। Guys, this is ending time र जस्ट एउटा सानो इन्डिङ मात्र दिनको लागि म आएको। र अब त्यही केही नै, अरू केही भन्दिनँ मैले। जस्ट अब भिडियो राम्रो बनाऊ नराम्रो बनाऊ, अब नराम्रो त बन्ने चान्सै छैन मैले बनाएपछि, म भिडियोमा त के छ त नराम्रो बन्ने चान्सै छैन। त्यही नै हो, अब राम्रो त बनिसक्यो भिडियो। अब यहाँसम्म हेरेकोमा चाहिँ सबैजनालाई दिल से शुक्रिया। अनि हुन्छ नि, अब नयाँ नयाँ मान्छेहरू आउनुभएको छ भने चाहिँ यसो सब्सक्राइब गर्नु। अनि त्यो पुरानो मान्छे त अब ठिक नै छन्, अब तिमीहरू सब्सक्राइब गरेको मान्छे त एकदमै ठिक छन् त, अनि तिनीहरूको कुरा नगरौँ। अनि लाइक चाहिँ गर्नु, यताउता गर्नु र त्यही नै हो, thank you. अनि एकदमै चिल गर्नुहोस्।